अहिले भर्खरै तपाईँको धेरै मैले दलितहरूले जुन दलित व्यक्तिहरूले गरिरहेको आन्दोलनमा नेपाली काङ्ग्रेसको समर्थन पनि छ र नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय नेताहरूले हामीले राहत स्वरूप 1 लाख रुपियाँ पनि पीडितलाई उपलब्ध गराएका छौँ। यस्तै म नेपाल सरकार र सम्बन्धित व्यक्तिहरूलाई मैले के ध्यान आकर्षण गराउन चाहन्छु भने यो कोभिड-19 को नाममा सबैभन्दा पहिला भ्रष्टाचार छ। म स्थानीय निकायको कुरा गर्न चाहन्छु, किनभने नेपालमा 3 सरकार छन्, एउटा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारले वास्तवमा जुन किसिमको गर्नुपर्ने जिम्मेवारी छ त्यो जिम्मेवारीबाट पन्छिरहेको अवस्था छ। किनभने धेरै ठाउँमा जुन कोरोना नलागेकै बेखतमा मान्छेहरूले राहत वितरण गरियो, त्यसपछि झन्झन कोरोना बढ्दै गयो, झन्झन विभिन्न कार्यहरू हुँदै गयो। त्यस पश्चात पनि तपाईँको चाहिँ गरिब व्यक्तिहरू, कमजोरहरू, मजदुरहरूलाई अहिलेसम्म पनि दोस्रो चोटिको राहत वितरण पाएन र कतिपय नगरपालिकाहरूले हिसाब किताब सार्वजनिक गरेन। किनभने यस्ता यो कोभिड-19 को नाममा, आइसोलेसनको नाममा, स्वास्थ्यको नाममा तपाईँको करोडौँ भ्रष्टाचारहरू छन्। नेपाल सरकारले यस्ता कुराहरूलाई निवारण गर्नुपर्छ। देशमा समृद्धि ल्याउनको लागि, युवा तपाईँको सम्पूर्ण नेपाली जनतामा विश्वासको वातावरण बनाउनको लागि यस्ता कैयौँ अभियुक्तहरूलाई तपाईँको कानुनी कटघरामा ल्याएर उभाएर भ्रष्टाचार गर्नेहरूलाई कारबाही गरिन सक्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, रौतहट जिल्लामा तपाईँको कोभिड-19 धेरै बढिरहेको छ र कोभिड-19 बढ्नुको कारण त्यही थियो कि यहाँका स्थानीय निकायहरू केही कमाउ धन्दा गर्ने उद्देश्यले तपाईँको आइसोलेसनहरू चलायो, तपाईँको केही उहरू चलायो, बिचमा बन्द गरिदियो। त्यसले गर्दा मान्छेहरू तितिर-बितर भयो। इन्डियाबाट, भारतबाट, अन्य राष्ट्रबाट आएका व्यक्तिहरू आफ्नो होम क्वारेन्टाइनमा बस्न थाल्यो। त्यसले गर्दाखेरि तपाईँको त्यो लापरवाहीले गर्दा तपाईँको नगरपालिकामा, जिल्लामा चाहिँ कोरोना भाइरस बढ्यो। र अहिलेको प्रमुख जिल्लाधिकारीको जुन भूमिका, उहाँको सराहनीय भूमिका मलाई लाग्यो, मन पर्यो। किन उहाँले जिल्लामा आउने बित्तिकै ठुल्ठुला आइसोलेसनहरू, राम्रा कामहरू पनि तपाईँको चाहिँ उहाँ गर्नुभएको छ। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र उहाँलाई मैले सुझाव पनि दिएको थिएँ कि जिल्लामा तपाईँ आउनु भएको छ, राम्रो काम गर्नुहोस्। उहाँले एकदम सबै जनताको मन जित्ने गरी काम गर्नुभएको छ, त्यसमा म एकदम खुसी छु र उहाँ युवा पनि आफै हुनुहुन्छ। र मैले एउटा तेस्रो कुरा पनि मैले एउटा के भन्न चाहन्छु भने, पहिलो कुरा मैले यहाँनिर जुन किसिमका यो मजदुरहरू जुन अहिले त्यसको रोजगारी खोसेको छ, सरकारले रोजगारी ग्यारेन्टी लिइरहेको छैन। कतिपय व्यक्तिहरूलाई भोकभोकै छन्, त्यो स्थानीय निकायहरूको ध्यान आकर्षण पुगेको छैन। स्थानीय निकायहरू भेदभाव गरेका छन्, राजनीतिको नाममा, जातको नाममा, तपाईँको नातावादको नाममा। त्यो गर्नु भएन, किनभने सबैले समान तरिकाले तपाईँको चाहिँ राहत पाउनुपर्छ। युवाहरूलाई रोजगारी गर्ने तपाईँको यो प्रधानमन्त्री तपाईँको के एउटा युवा स्वरोजगार कार्यक्रम छ, त्यसमा पनि धेरै भ्रष्टाचार छ। किनभने त्यो झाडु लगाएर तपाईँको उ गरेर त्यसमा तपाईँको देशको समृद्धि बनाउने धेरै यस्ता कार्यहरू जुन छ त्यो एकदम राम्रो छैन। र म यता शान्ति सुरक्षाको विषयमा हेर्दाखेरि रौतहटको शान्ति सुरक्षा अति नै तपाईँको अस्तव्यस्त अवस्थामा छ र त्यो अस्तव्यस्त भएको कारणले गर्दा सम्पूर्ण रौतहटवासीहरू हामी असुरक्षित महसुस गरेका छौँ। र यसमा अहिले शान्ति म सुझाव दिन चाहन्छु यहाँको स्थानीय सरकारलाई, स्थानीय प्रशासनलाई कि यहाँ कुनै पनि घटना प्रवृत्ति भइरहेछ, प्रहरीले दिनरात खटिनु पर्यो, प्रहरीको ड्युटी बढ्नु पर्यो, प्रहरीलाई त्यत्रो साधनसहित परिचालन गरेर सम्पूर्ण समाजमा भएका आम नेपाली जनतालाई, आम समुदायलाई तपाईँको सुरक्षाको अनुभूति गराउनु पर्यो। हामीहरू पनि तपाईँको वर्दी लगाएको प्रहरीलाई पनि हामी वर्दी बिनाको प्रहरी पनि सपोर्ट गर्न तयार छौँ। समाजमा भइरहेका विभिन्न विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि हामी तपाईँको हरेक कदम चाल्न पनि तयार छौँ। त्यसले गर्दा यहाँहरूलाई मैले के आग्रह गर्न चाहँ, मैले समग्र मिडिया मार्फत के भन्न चाहन्छु कि अहिले जुन देशमा तपाईँको यो जुन राजनीति, अहिले मैले भर्खरै तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एउटा मैले भन्छु, अहिले कम्युनिस्ट पार्टीमा चुनाव लडेका व्यक्तिलाई सम्मान पाउँछ, करोडौँ भ्रष्टाचार भएको व्यक्तिलाई पुरस्कार पाउँछ। तपाईँको धेरै चाहिँ कार्यहरू छ कम्युनिस्ट पार्टीले गरेको, जो कि त्यो घोर निन्दनीय छ। त्यसले गर्दा यो दुई तिहाईको दम्बले जुन अहिले अब जुन देशमा तपाईँको अन्यायपूर्ण काम गरिरहेछ त्यसलाई रोक्न सक्नुपर्दछन्। सम्पूर्ण नेपालीहरू एक भएर कम्युनिस्ट मुक्त नेपाल घोषणा गर्नुपर्दछ। त्यसले गर्दा हामी सबै नेपाली काङ्ग्रेसका तर्फबाट हामी सम्पूर्ण युवाहरू, समग्र साथी मित्रहरू मिलेर हामी यस्ता अन्यायको विरुद्धमा हामी 24 घन्टा लड्न तयार छौँ र अहिले पनि हामी जुझारी तरिकाले त्यो अभियानलाई निरन्तरता दिएको छु। त्यसले गर्दा म यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
होइन, अहिले एउटा प्रश्न, जुन अहिले 4-5वटा घटनाहरू भएको छ नि, त्यो हत्याका घटनाहरू, त्यसमा अहिले राजनीतिक भयो भनेर जनतामा एउटा बोलचालीमा आएको छ, त्यस सम्बन्धमा के भन्नुहुन्छ? राजनीतिक गर्नु ठिक हो या होइन?
होइन, म यो घटनामा तपाईँको कुनै पनि घटनामा राजनीति हुनु भनेको त्यो कानुनलाई, कानुनी प्रक्रियालाई ठाडो उल्लङ्घन गर्नु हो र राज्यको जुन जिम्मेवारी पाएको वर्दी लगाएको प्रहरीले पनि इमान्दारीपूर्वक त्यो काम गर्नुपर्छ। त्यसमा प्रश्नको खडा नहुने वातावरण बनाउनुपर्छ। दुध र पानीलाई निकाल्दाखेरि न्यायको कटघरामा कसैलाई पनि दोषीलाई अझैसम्म कारवाही हुनुपर्छ र निर्दोष व्यक्तिलाई त फसाउनु पनि हुँदैन, किनभने कानुनी नैतिकताले पनि दिन्न, कानुनी सिद्धान्तले पनि दिँदैन। यस विषयमा चाहिँ तपाईँको राज्य सबैभन्दा पहिला प्रशासनमा निष्पक्ष छानबिन हुनुपर्छ। निष्पक्ष छानबिन भयो भने राजनीतिकरण 100% हुँदैन र गर्नु पनि हुँदैन, किनभने यो अनुसन्धानलाई तपाईँको कमजोर बनाउने पनि राजनीति हस्तक्षेप हुनु हो। यो अनुसन्धानलाई किन प्रहरीको काम छ, तर प्रहरीले गलत प्रतिवेदन दिन्छ भने हामी जस्ता, तपाईँ जस्ता नागरिकले सचेत गराउनु पर्ने हाम्रो जिम्मेवारी छ, किनभने हामी सबैको राज्य हो, सार्वभौम सत्ताका मालिक अझै पनि नेपाली जनता छन्। यदि नेपाली जनता बाटोमा आएर यसलाई हस्तक्षेप तपाईँको यो गलत हो भन्यो भने सम्बन्धित निकायले यसलाई बुझ्नु सक्नुपर्दछ र यस विषयमा चाहिँ गम्भीर रूपको चाहिँ चासोको विषय सम्बन्धित निकायले लिनै पर्छ। र त्यसको चाहिँ
यो महन्त पुजारीको हत्याको जुन भएछ त्यो अनुसार त्यसको हत्याको अनुसन्धानको विषयमा कसरी लिनुभएको छ?
जुन श्रीराम शाहलाई जुन अहिले हत्या गर्यो, सबैभन्दा मैले उहाँलाई के भन्छु भने श्रीराम शाहको हत्यामा जुन प्रतिवेदन जुन उसको परिवारले आरोप लगाएछ कि यो गलत प्रतिवेदन हो या यो उसको मसँग आर्थिक पैसै थिएन, वास्तवमा पुजारीसँग त पैसा नहुनु र उसले चाहिँ तपाईँको चाहिँ कसैले ब्याज दिनु, यसमा केही प्रहरीको शङ्कास्पद केही कुराहरू छ भने अझै उच्च स्तरीय छानबिन हुनुपर्छ, अझै यसलाई राम्रो पारदर्शी बनाउनुपर्छ, सिबिआईबाट छानबिन हुनुपर्छ र जो अपराधी छन्, वास्तविक अपराधी छन्, जो समातेका पनि र अझै त्यसमा जो जो संलग्न छन् त्यो सबैले कानुनी कटघरामा उभाउनुपर्छ र कारवाही गर्नै पर्छ। र म निरञ्जन हत्याकाण्डको कुरा गर्छु, विजय हत्याकाण्डको कुरा गर्छु, जो वास्तविक दोषी छन् त्यो अहिले जुन एउटा दलितमाथि, एउटा समाजको कमजोर व्यक्तिमाथि तपाईँ जुन किसिमका तपाईँको यो विभिन्न षड्यन्त्रपूर्ण जुन योजनाबद्ध तरिकाले जुन तपाईँको अन्याय गरेको छ त्यसको निष्पक्ष छानबिन हुनुपर्छ।
धन्यवाद।